हेल्थ एन्ड एजुकेसन डायरीका साथमा म Sharmila. Health and education diary सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। 9 जना उम्मेद्वार विरुद्ध परेको उजुरीमाथि छानबिन गर्दै निर्वाचन आयोगले आज उम्मेद्वारको दोस्रो सूची सार्वजनिक गर्दैछ। भारतको राजस्थानमा आतंक मचाउने गिरोहका 3 भारतीय नागरिक पोखराबाट पक्राउ परेका छन्। नेपालमा उनीहरू आपराधिक गतिविधिमा संलग्न भए नभए बारे अनुसन्धान जारी रहेको प्रहरीको भनाइ छ। बंगलादेश भ्रमणमा रहेको नेपाली अन्डर-19 टोली दोस्रो अभ्यास खेलका लागि दोस्रो अभ्यास खेलमा 223 रनले पराजित भएको छ। मुख्य समाचारका हेडलाइन्स पछि अब हेल्थ एन्ड एजुकेसन डायरी विस्तारमा। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आजबाट South East Asian diabetes forum सम्मेलन भएको छ। दीर्घरोग मधुमेहको उपचारका लागि गुणस्तरीय सेवामा ध्यानमा राखेर सुरु भएको सम्मेलन 2 दिनसम्म चल्नेछ। डायबिटिज एन्ड इन्डोक्राइन एसोसिएसन नेपालका केन्द्रीय उपाध्यक्ष डाक्टर रविन मास्केले सार्क मुलुकमा मधुमेह रोग उपचारको आफ्नै निर्देशिका बनाउनका लागि सम्मेलनले दिशानिर्देश गर्ने बताउनुभयो। सम्मेलनमा नेपाल सहित भारत, पाकिस्तान, बंगलादेश, श्रीलंका, भुटान, अमेरिका, बेलायत लगायत मुलुकका 500 चिकित्सकहरूको सहभागिता रहेको छ। मधुमेह रोग सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा उपत्यका बाहिर पहिलो पटक प्रतिष्ठानमा आयोजना गर्न लागि आयोजकले जनाएको छ। बदलिँदो जीवनशैली, तयारी खाना, अर्ग्यानिक सागसब्जी, फलफूल नखाने, शारीरिक श्रम नगर्ने संस्कार बढेको अवस्थामा दक्षिण एसियाली मुलुकमा मधुमेह र ग्रन्थि रोग बढेकाले सोही विषयमा सम्मेलन केन्द्रित हुने डाक्टर मास्केले जानकारी दिनुभयो। खानपान र जीवनशैली परिवर्तन नगरे सन् 2030 सम्ममा मधुमेहका बिरामीको संख्या तेब्बरले वृद्धि हुने सरकारवालाहरूले बताएका छन्। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आजबाट सुरु भएको दोस्रो अन्तर्राष्ट्रिय साउथ इस्ट एसियन डायबिटिज सम्मेलनमा सहभागी चिकित्सकहरूले अस्वस्थकर जीवनशैलीसँगै मधुमेह रोगका बिरामीको संख्या वृद्धि हुन थालेको बताएका छन्। सन् 2003मा 42 करोड 50 लाख मधुमेहका बिरामी रहेकोमा हाल बढेर 85 करोड पुगेको तथ्याङ्क विज्ञहरूको छ। पछिल्लो समय दक्षिण पूर्वी एसियामा मात्र विश्वको 1/3 मधुमेहका रोगीहरू रहेको त्यहाँको चिकित्सकहरूले बताएका छन्। सम्मेलनका संयोजक प्राचार्य डाक्टर रबिन मास्केले सार्क मुलुकमा मधुमेह रोगको उपचारका लागि आफ्नै मार्गनिर्देशिका बनाउनु पर्नेमा जोड दिनुभयो। आयोजक समितिका सचिव डाक्टर विवेक कट्टेलले दक्षिण एसियामा मधुमेह र ग्रन्थि रोगका दक्ष चिकित्सक कम हुनु चुनौती रहेको बताउनुभयो। 2 दिनसम्म चल्ने सम्मेलनमा विज्ञहरूले आफ्ना विभिन्न प्रतिवेदन पेश गर्नेछन्। लमजुङमा सञ्चालित सरकार मातहतका सबै स्वास्थ्य संस्थालाई स्थानीय तहको जिम्मा लगाइएको छ। संघीय संरचनासँगै 8वटै तहमा रहेका स्वास्थ्य संस्थालाई स्थानीय तहको जिम्मा दिइएको हो। जिल्ला जनस्वास्थ्य कार्यालय र आयुर्वेद स्वास्थ्य केन्द्रले आफ्नो मातहतका सबै स्वास्थ्य संस्थालाई स्थानीय तहको जिम्मा लगाएको छ। जनस्वास्थ्य कार्यालय प्रमुख केशव प्रसाद चापागाईले 4 नगरपालिका र 4 गाउँपालिकाका स्वास्थ्य संस्थालाई स्थानीय तहमा हस्तान्तरण गरिएको बताउनुभयो। ती सबै स्वास्थ्य संस्थाको बजेट स्थानीय तहमा गएकाले अब स्थानीय तहले बजेटको व्यवस्थापन, संस्थाको व्यवस्थापन लगायत सबै काम गर्ने जनस्वास्थ्य कार्यालयका प्रमुख चापागाईले बताउनुभयो। उहाँका अनुसार केन्द्रले तोकेका राष्ट्रिय कार्यक्रम तथा दिवसका कार्यक्रम स्थानीय तहले नै गर्नेछन्। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। लमजुङको छिनखोला गाउँ स्थित सृजना प्राथमिक विद्यालय रित्तो छ। 3 कक्षासम्मको अध्ययन हुने सो विद्यालयमा चालु शैक्षिक सत्रमा 4 जना मात्र विद्यार्थी भर्ना भएका छन्। कक्षा 1मा 3 र 2मा 1 जना मात्र विद्यार्थी रहेको विद्यालयका प्रधानाध्यापक नौजङ्ग गुरुङले बताउनुभयो। कक्षा 3 भने खाली रहेको विद्यालयले जनाएको छ। पहिले 10-12 जना विद्यार्थी हुने गरेकोमा अहिले घटेर 4 जनामा पुगेको गुरुङले बताउनुभयो। भूकम्पले चर्काएपछि भत्किन लागेको विद्यालय मर्मतका लागि हालसम्म कुनै बजेट नआएको गुरुङले जानकारी दिनुभयो। विद्यालय व्यवस्थापन समितिले आफ्ना बालबालिकालाई गाउँमै पढाउने निर्णय गरे पनि अभिभावकले भने सुविधा सम्पन्न स्कुलमा लैजाने गरेका छन्। मोरङको बेलबारी नगरपालिका 9 डाँगीहाट स्थित काली माध्यमिक विद्यालयको भवन निर्माणका लागि बुद्ध एयरलाइन्सले 80 लाख रुपियाँ सहयोग प्रदान गरेको छ। पूर्वाधार अभावमा समस्या परेकोले विद्यालयका लागि 8 कोठाको 2 तले भूकम्प प्रतिरोधात्मक भवन बनाइने बुद्ध एयरका प्रबन्ध निर्देशक वीरेन्द्र बहादुर बस्नेतले जानकारी दिनुभयो। हवस् त यिनै प्रसङ्गसँगै हेल्थ एन्ड एजुकेसन डायरी यहीँ सकिन्छ। साँझ 5 बजे डिस्ट्रिक्ट डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।